नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, फेरि पनि रास्वपा र रवि लामिछाने चर्चाको केन्द्रमा पुगेका छन्। राजनीतिमा गुमनाम हुनु तर गुमनाम नहुनु भनिन्छ। राजनीतिमा गुमनाम नहुनु भनेको मतलब जे पनि गर्नु त होइन, तर अहिलेको राजनीतिमा जे पनि गर्नु तर चर्चामा आउनु भन्ने अर्थमा गुमनाम नहुनु भन्नेलाई बुझ्न थालिएको छ। अहिले रवि लामिछाने कारागारमा रहिरहँदा पनि चर्चामा छन्। कारागारबाट बाहिर निस्किनको लागि उनले बिगो रकम बुझाएर निस्कन खोजेको देखिन्छ। त्यसको लागि बैङ्क जमानी बसेको र त्यो रकम बुझाइसकेपछि अर्थात् सहकारी ठगी प्रकरणमा जति रकम रवि लामिछानेले ठगी गरे भनेर आरोप लागेको छ, त्यही रकम बुझाइदिइसकेपछि निस्किन पाउँछु भन्ने ध्येय त्यहाँनिर राखेको देखिन्छ। तर यसले अर्को अर्थ लाग्दछ। रवि लामिछानेले रकम ठगी गरेको स्वीकार गरे भन्ने अर्थ लागेको छ, जसले उनलाई झन् धेरै ब्याकफायर भएको छ। किन 81 यो थरौटी रकम बिगो बुझाउनको लागि उनी तयार भए? रवि लामिछाने, रास्वपा र उनका वकिलले नै जान्ने कुरा हो। अचानक यो रकम स्वीकार गर्नु या यो रकम बुझाउनको लागि तयार हुनुको पछाडिका केही पृष्ठभूमि हुन सक्दछन्। अर्थ राम्रो यसले दिएको छैन, यो बुझ्ने कुरा हो। रकम बुझाउन तयार हुनु भनेको मतलब रवि अहिलेसम्म अभियुक्त मात्र हुन्, दोषी होइनन्। उनलाई सहकारी ठग भन्न मिल्दैन। ठगी गरेको आरोप लागेको छ तर पुष्टि भएको छैन, अदालतले कुनै प्रमाणहरूसहित फैसला गरेको छैन। त अत्तालिएर उनले बिगो रकम बुझाउनको लागि किन हतार गरे, यो प्रश्न छ। त्यही प्रश्नकै बीचमा उत्तर पनि छ। जब उनी अत्तालिएर त्यो रकम बुझाउनको लागि तयार भए, त्यसपछि नै उनले यो ठगी गरेको स्वीकार गरेको तथ्य आफैले बोल्दछ, जुन आफैले आफैलाई भन्न नचाहेको कुरा भनेको देखिन्छ। यसमा वकिलले किन ध्यान पुर्याएनन्, उनका सल्लाहकारले किन ध्यान पुर्याएनन्, समग्र पार्टीले किन उति महत्त्व दिएन, यो बुझि नसक्नुको कुरा भएको छ। यति मात्रै कुरा रहेको छैन। यसपछि उनका बारेमा जब पेशी चढ्यो, मुद्दाहरू अगाडि बढ्यो, तर उनकै वकिलले त्यसलाई स्थगित गरिदिए। अर्थात् वकिलहरू बयान गर्न, बहस गर्न अदालत नजाने कुराको जनाउ अदालतलाई नै दियो। दुई पटकसम्म यो अधिकार प्रयोग गरिसकिएको छ। अदालतमा सामान्यतया यस्तो अधिकार दुई पटकसम्म प्रयोग गरिन्छ। किन, के कारणले, यो अलग्गै बहस र विश्लेषणको पाटो रहेको छ। तर अहिलेको हरकतले कारागारमा रहेका रवि पुनः चर्चामा आएका छन्, तर उनी निर्दोष साबित हुने कुरा जुन रास्वपाका समर्थकहरूले अपेक्षा गरिराखेका थिए, उल्टो परिणाम हात लागेको छ। यस्तो आफैलाई हानि गर्ने काम किन रवि लामिछाने र उनका समर्थकहरूले गरे, यो बुझि नसक्नुको कुरा भएको छ। तर रास्वपा कानुनले दिएको अधिकार प्रयोग गरेको बताइरहेको छ। यस्तो अधिकार कानुनले कहाँनिर दिएको छ? कानुनवेत्ताहरू जवाफ फर्काउन तयार भएर बसेका छन्। कयौँ कानुनवेत्ताहरूले यस्तो अभ्यास हुँदै भएको थिएन, रास्वपाले पहिलोपटक गर्यो भनेर उनलाई जवाफ फर्काइरहेका छन्। रास्वपाको फरक प्रकृतिको भनाइरहेको छ।
यहाँलाई थाहा छ, यो पछिल्लो समयमा उहाँ थुनामा हुनुहुन्छ। जिल्ला अदालतहरूले छोडे पनि उच्च अदालत, रूपन्देहीको उच्च, तुलसीपुर उच्च अदालत को ले चाहिँ थुनामै राखेर काम कारबाही अगाडि बढाउनु भनेपछि उहाँ थुनामै रहनुहुन्छ। अब जुन कानुनले दिएको बाटो विधि प्रयोग गरेर विशेष गरी आर्थिकसँग जोडिएका मुद्दाहरूमा म निर्दोष हुँदाहुँदै पनि बिगो राखेर थुनाभन्दा बाहिर अहिलेको विषय भनेको अन्तिम फैसला अदालतले गरेको होइन। अहिले उहाँ थुनाभित्र बसेर मुद्दा लड्ने कि थुना बाहिर बसेर मुद्दा लड्ने भन्ने मात्रै विषय हो नि त। यदि बिगो राखेर थुना बाहिर बसेर मुद्दा लड्न पाइन्छ भने त्यो सहुलियत किन प्रयोग नगर्ने भन्ने उहाँहरूको कानुन व्यवसायीको सल्लाह अनुसार उहाँले गर्नुभएको। यस्तो हो, स्वाभाविक रूपमा आफू अब हाम्रो बुझाइ के हो भने र रविजीको बुझाइ हामी सबैलाई लागेको रविजी यो मुद्दामा यसमा निर्दोष हुनुहुन्छ र अन्तिम फैसला हुँदा त्यसरी नै आउनुहुन्छ भन्ने हाम्रो बुझाइ हो। यो र योभन्दा अत्यन्त गम्भीर खाले सहकारीसँगै जोडिएका अन्य मुद्दाहरूमा तपाईँहरूले देख्नुभएकै छ। अस्ति जीवी राई जोडिएको एउटा सहकारीको सञ्चालक सदस्य भएको माया राईलाई जम्मा 10 लाखमा छोडिएको छ भने रविजीलाई करोडौँसम्मको पनि माग्यो। त्यसले गर्दा आफू अन्यायमा परे भनेर उहाँले दाबी गर्नुभएको त्यो स्वाभाविक पनि हो। तर मूल रूपमा जुन ढङ्गले अहिले पछिल्लो समयका समाचारहरू देख्नु भएको छ, उहाँलाई कसरी राखिएको छ, अस्ति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि भनिसक्नु भएको छ पञ्चायतकालमा भन्दा पनि बढी अन्यायपूर्ण ढङ्गले रविजीलाई राखिएको रहेछ भन्ने तपाईँहरूले सुन्नु नै भएको छ। यी सबै परिस्थितिलाई आकलन गर्दाखेरि थुना भित्र बसेर भन्दा थुना बाहिर बसेर म मुद्दा लड्न चाहन्छु भनेर उहाँले आफ्नो निवेदन दिनुभएको।
रास्वपाको जिकिर फेरि पनि त्यही छ, प्रतिशोध साधियो भन्ने। उसले त्यसका विरुद्ध हस्ताक्षर अभियान पनि चलाएको छ। हस्ताक्षर अभियान कति ठिक कति बेठिक र त्यसले रास्वपा र खास गरी रवि लामिछानेलाई कति मद्दत गर्दछ हेर्न बाँकी रहेको छ। अहिलेसम्म यसमा पनि गाईगुई चलिराखेको छ, चर्चाहरू चलिराखेको छ। एउटा राजनीतिक पार्टीले राजनीतिक गतिविधि गर्न पाउँछ र त्यो गतिविधि गर्नको लागि नै यो लोकतन्त्र स्थापित भएको हो। तर कानुनी कुरा बेग्लै कुरा हो, अदालतमा विचाराधीन रहेको मुद्दा बेग्लै प्रकारको विषय हो। अदालतले तपाईँ दोषी देखिनुहुन्छ भनिसकेको छैन, तर तपाईलाई शङ्का गर्ने ठाउँ प्रशस्त छ भनेर भनेको छ। त्यसैले उसले भित्रै राखेर, कारागार भित्रै राखेर यसबारेमा अध्ययन गरिनुपर्ने, अनुसन्धान गरिनुपर्ने, फैसला गर्नुपर्ने विषय रहेको छ भनेर नै उनलाई रूपन्देही कारागारमा राखिएको हो। त्यसपछि त्यही अदालतले गरेको कामको विरुद्धमा हस्ताक्षर अभियान चलाउनु भनेको कसरी न्यायिक हुन्छ, कसरी वैध हुन्छ, यो ठुलो कानुनी प्रश्न बनेको छ। यसमा कैयौँ कानुनवेत्ताहरूले आफ्नो राय प्रकट गरेका छन् र कैयौँले यसमा फरक मत पनि राखेका छन्। कानुनवेत्ताहरू भन्दैछन् अदालतमा विचाराधीन रहेको मुद्दा जहाँ अदालतले अनुसन्धान गर्नका लागि बाहिर राखेर होइन भित्रै राख्नुपर्छ भनिराखेको छ, त्यस्तो बखतमा त्यसका विरुद्धमा हस्ताक्षर अभियान चलाउनु भनेको स्वतन्त्र न्यायपालिकाको बरखिलाफ हो, कानुनको अवज्ञा हो, विधिको शासन अवहेलना गर्नु हो भनेर उनीहरूले यसमा वकालत गर्न थालेका छन्, रायहरू प्रकट गर्न थालेका छन्, धारणाहरू सार्वजनिक गर्न थालेका छन्। त्यसो भए रवि लामिछानेले यस्तो काम किन गरे त? जो स्वयं भन्दैछन् म न्यायमूर्तिहरूप्रति विश्वास गर्दछु, सम्मानित अदालतप्रति विश्वास गर्दछु, जो स्वयं अदालतप्रति विश्वास गर्छु भन्दैछ त्यही मानिस कहिले बिगो रकम बोकेर झोलाभरि पैसा बोकेर हिँड्दछ त कहिले त्यही मानिस तिम्रो अदालती प्रक्रियाप्रति विश्वास छैन भनेर हस्ताक्षर अभियान चलाउँदछ। यो दुई अर्थी लाग्ने काम रवि लामिछाने रास्वपाले किन गरिरहेको छ, यो बुझि नसक्नुको प्रश्न छ। यसैले कानुनवेत्ताहरूले यसमा राय बजाउन थालेका छन्।
अब यसलाई दुई तिनवटा किसिमले हेर्नुपर्छ। थुनामा भएको व्यक्तिले म थुनाबाट बाहिर आउन पाऊँ, धरौटी राखेर मुद्दाको पूर्वपक्षी गर्न पाऊँ भन्ने उसको अधिकार हो। त्यो अधिकारको प्रयोग जहिले पनि गर्न पाइन्छ, त्यसको लागि निवेदन दिन पाइन्छ। त्यो हदसम्म त्यो कुरा एकदमै ठिक छ। तर उहाँले बिगो ब्याङ्क ग्यारेन्टी दिएर म बिगो तिर्छु भन्नु चाहिँ के हो भने, बिगो तिर्छु भनेको चाहिँ बिगो कति बेर कायम हुन्छ भने अपराध कायम भएपछि मात्रै बिगो कायम हुन्छ। र बिगो तिर्छु भन्नु चाहिँ अपराध स्वीकार गर्नु, म दोषी हुँ भन्ने कुरो स्वीकार गर्नु हो। त्यसैले म दोषी हुँ भन्ने स्वीकार गरेपछि अदालतले छोड्दैन। त्यसले उहाँको निवेदन उहाँको आफ्नै हित विपरीतको निवेदन छ एउटा। अर्को उहाँको यो मुद्दा भनेको खालि देवानी मुद्दा मात्रै होइन, फौजदारी मुद्दा हो। बिगो बराबर जरिवाना हुन्छ र कैद पनि हुन्छ। त्यसले बिगो मात्रै तिरेर यहाँ पुग्दैन। अर्को पाटो। तेस्रो पाटो, उहाँले मेरो खातामा आएको रकम यति भएकाले यति बिगो तिर्पाउँ भनेर मात्रै पुग्दैन, किनकि उहाँ त्यो गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हो र म्यानेजिङ डिरेक्टरले गोर्खा मिडियामा आएको जुन रकम छ, सहकारीबाट आएको रकम भनेको त्यो इलिगल, गर्न नहुने काम। गोर्खा मिडियाले सहकारीबाट लोन लिन पाउँदैन। त्यो जुन लोन लिएको र अपचलन भएको रकम छ त्यसको जिम्मेवारी पनि उहाँले पनि लिनुपर्छ र त्यो बोर्ड अफ डिरेक्टर्सका सबै सदस्यले, उहाँहरू तिनजना हुनुहुन्छ, तिनैजनाले त्यसको जिम्मेवारी हुन्छ। त्यो भाग लाग्दैन फेरि, यो 10 रुपियाँ रहेछ अथवा 9 रुपियाँ रहेछ, ती तिनजनालाई ती 3 रुपियाँ बाँडौँ भने पुरैमा दायित्व हुन्छ। त्यो 9 रुपियाँ भने 9 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसैले गोर्खा मिडियाको सिङ्गो जिम्मेवारी नलिकन उहाँले बिगो तिर्ने हुँदैन। तेस्रो, चौथो, हाम्रो 68 नम्बर र 71 नम्बरको जुन अहिले कानुनको कुरा आइरहेछ त्यसले बिगो तिरेर म निस्किन पाऊँ भन्ने व्यवस्था छैन। त्यसले चाहिँ मुद्दाको विपक्षको सन्दर्भमा नयाँ भेटिएका प्रमाणहरूले निर्दोष देखिने अवस्था भएमा म यसरी यसरी यी प्रमाणले निर्दोष देखिएको छु, यो अवस्थामा मुद्दा निर्णय हुन लामो समय लाग्यो, मलाई धरोटीमा राखी पाऊँ भनेर भन्नुपर्छ। उहाँको निवेदनले त्यो कुरालाई पुष्टि गर्दैन, किनकि उहाँले कुनै पनि नयाँ प्रमाण आइसकेको अवस्था छैन। चौथो, पाँचौँ, सर्वोच्च अदालतले नै यो मुद्दामा उहाँलाई थुनामा राख्नुपर्छ भनेर बोलिसकेको हुँदा जिल्ला अदालतले सर्वोच्च अदालतको आदेशलाई उल्टाउन सक्छ कि सक्दैन भन्ने अर्को एउटा कानुनी प्रश्न छ। यी सम्पूर्ण कुरालाई हेर्दाखेरि यो निवेदनले एउटा चर्चा र परिचर्चाको विषय त बन्यो, तर कानुनी रूपमा धेरै सार्थक निवेदन हो जस्तो मलाई लाग्दैन।
जस्तो कानुन ठ्याक्कै के भन्छ?
कानुनले त अघि मैले भने नि, नयाँ प्रमाण भेटिएको अवस्थामा ऊ निर्दोष हो भन्ने कुरा त्यो नयाँ प्रमाणले समर्थन गरेको अवस्थामा त्यस्तो बेलामा मेरो निर्दोषिताका यी प्रमाण हुन्, मेरो मुद्दा निर्णय हुन लामो समय लाग्यो, मलाई धरोटीमा छोडी पाऊँ भनेर निवेदन दिने हो। त्यस्तो अवस्थामा सम्भव छ। तर अदालतले यति रुपियाँ तिर्नुहोस् भनेर नभनिकन पहिल्यै ब्याङ्क ग्यारेन्टी लाने, यो चाहिँ फेरि अर्को एउटा अचम्मको कुरा भएको छ। तर यसमा धेरै कुराहरू चाहिँ नबुझिएका, बुझि नसक्नुका कुराहरू छन्। अब अदालतले के गर्छ हेरौँ न।
राजनीतिक रूपमा पनि विषय चहकिलो बन्न थालेको छ। धेरैले यसमा राय प्रकट गर्न थालेका छन्। हस्ताक्षर अभियान उति सुहाउँदो कुरा भएन भनेर अन्य विषयमा भए हस्ताक्षर अभियानको अर्थ रहन्थ्यो, तर अदालतमा विचाराधीन रहेको मुद्दामा जब हस्ताक्षर अभियान चल्दछ भने त्यसले स्वतन्त्र न्यायपालिकाको अक्षुण्णतामाथि प्रश्न उठाएको देखिन्छ। यस्तो काम रास्वपाले किन गर्यो भन्ने प्रश्न उब्जिराखेको छ। त्यसैले कैयौँ नेताहरूले यसमा प्रश्न गरेका छन्, यो कानुनको बरखिलाफ हो भनेका छन्। कैयौँले भनेका छन् कि यो स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप हो भनेका छन्। धेरैले राय प्रकट गरिरहेका छन्। रास्वपाको धारणा के हो थाहा छैन। रास्वपाले अदालतप्रति अवहेलना गरेको या रास्वपाले अदालतलाई मान्यता नदिएको हो वा उसले रवि लामिछानेप्रति सद्भाव प्रकट गर्ने मानिसहरू थुप्रै छन् भनेर सङ्ख्या मात्रै देखाउन खोजेको, यो अलग्गै बहसको विश्लेषणको विषय बनेको छ। कुरा जे पनि होला, व्याख्या जसरी पनि गर्न सकिएला, तर सरसर्ती हेर्दा अदालतमा विचाराधीन रहेको मुद्दामा नै हाम्रा सभापतिमाथि प्रतिशोध साधियो भनेर त्यसमा हस्ताक्षर गर्नुको अर्थ रहन्छ र त्यसमाथि पनि पूर्व न्यायाधीशहरू, पूर्व मन्त्रीहरूले गएर हस्ताक्षर गर्नुको त झन् ठुलो अर्थ रहन्छ। यस्तो काम गलत हो भनेर नेपाली कङ्ग्रेसका नेताहरूले अभिव्यक्ति दिन थालेका छन्।
रास्वपाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। केही दिन अगाडि सभामुख महोदय मसँगको कुराकानीमा रास्वपाको एकजना साथीले भन्नुभयो, यो मानव तस्करीको विषय हाम्रा लागि माहौल तताउनका लागि अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई हामीले राम्रो अवसरका रूपमा लिएका छौँ उहाँले भन्नुभयो। त्यसैले मैले भनेको अतार्किक अडान छोड्नुहोस् भनेर। सजिलोको लागि सभामुख महोदय म सम्झाउन चाहन्छु, यो लेटरलाई प्रस्तुत गरेर सम्झाउन चाहन्छु, यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रास्वपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ। त्यसैले मानव तस्करीको आरोप लागिसकेपछि, हस्ताक्षर गरेको यो कागज नै भेटिसकेपछि हामी उहाँलाई राजीनामा गराउँछौँ भनेर रास्वपाका साथीहरूले त भन्नु भएन। सभामुख महोदय, नैतिकताको प्रसङ्ग उहाँहरूले त्यसमा त जोड्नु भएन। अहिले विश्वप्रकाशमाथि आरोप लाग्दै गर्दा राज्य प्रकाशले राजीनामा दिनुपर्छ भनेर जिरह त निकै दिनसम्म गर्नुभयो। यद्यपि सभामुख महोदय, नैतिकताको प्रश्न उठाइराखेर म आदरणीय मित्रहरूलाई धेरै अप्ठ्यारोमा पार्न चाहन्न। सभामुख महोदय, म सम्झन्छु एउटा देशको घटना। आम निर्वाचनको बेलामा एउटा राजनीतिक दलको घोषणापत्र लेख्ने 51 जनाको समितिमा 43 नम्बरमा रहेका एक व्यक्ति त्यही 5 वर्षको अवधिमा अर्कै दलको घोषणापत्र च्यापेर संसदमा प्रवेश गर्छन्, प्रवेश गरेका छन्, प्रवेश गरेका रहेछन्। क्षमा चाहन्छु, मैले त्यो देशको नाम पनि बिर्सेँ, त्यो दलको नाम पनि बिर्सेँ, ती उछलकुदवाला मित्रको नाम पनि बिर्सेँ। तर यतै कतै नेपालभित्रै कसैको जीवनमा मेल खान गएमा म क्षमा चाहिँ माग्न चाहन्न। सभामुख महोदय, मैले आज उठाएको यो प्रसङ्ग सुनेर भरे साँझको जलपान केही अड्कियो भने, भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ। सभामुख महोदय, मात्रै यति मात्रै आग्रह गर्न चाहन्छु, नयाँ दलले हामीभन्दा बढी नयाँ संस्कार प्रस्तुत गर्ने प्रयास गरोस्, बोल्नुहोस्, आफैभित्रका त्रुटि, कमजोरी र गल्तीहरूका विरुद्ध पनि बोल्नुहोस्। सुन्नुहुन्छ? आफ्नै पार्टी सहभागी रहेको सरकार छ, सरकारलाई सफल बनाउनुहोस्, वर्तमान प्रधानमन्त्रीलाई सफल बनाउनुहोस्, यसमा दायाँ बायाँको केही पनि कुरै छैन। तर पनि आफ्नै सरकारलाई पनि मोड मोडमा प्रश्न गरेका छौँ हामीले। सरकारलाई प्रभावकारी बनाउन निरन्तर सुझाव र दबावको भूमिका निर्वाह गरिरहेका छौँ हामीले, प्रश्न गरिरहेका छौँ हामीले। रास्वपाका साथीहरूले सुन्नुभयो, कुलमान घिसिङको प्रकरणमा बोलेको पनि पक्कै सुन्नुभयो, सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास गर्न सकिन्न भनेको पनि सुन्नुभयो। अब थप सुन्नुहोस् सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यू सभा स्वदेश फिर्ता हुनासाथ सहकारी पीडितलाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रक्रियामा अविलम्ब गति बढाउनलाई ध्यानाकर्षण गराउन चाहन्छु। अध्यादेश हुँदै संसदबाट यस सम्बन्धी मार्ग प्रशस्त भइसकेको छ, तर ढिलाइ किन हुँदैछ म सोध्न चाहन्छु। गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए, तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? उनी भागे यता नेपालमा 3 जना गृहमन्त्री बन्नुभएछ। हाम्रो कूटनैतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौं नेपालीलाई ठगेको टिमको उपनायिकालाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ। सम्माननीय सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, हमासको कब्जामा रहेका विपिन जोशीलाई कब्जाबाट मुक्त गराएर बाटो हेरिरहेका आमा बाबाको आँगनी र उनको अँगालोमा पुर्याउने प्रक्रिया, कूटनैतिक प्रक्रिया अहिले कहाँ पुगेको छ, प्रगति के हुँदैछ? म यहाँ मार्फत माननीय परराष्ट्र मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। खेतीको बेलामा पोहोरभन्दा मल बढी गाउँ पुगेको खबर हामीले पायौँ, तर अझै पनि कैयौँ किसानले पर्याप्त मल पाएनन्। कतिपय ठाउँमा मल लिन किसानहरू लाइनमा लागेको भिडियो हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ। यहाँ मार्फत म माननीय कृषि मन्त्रीजीलाई सोध्न चाहन्छु, मलको दीर्घकालीन हलका बारेमा कृषि मन्त्रालय केही नयाँ सोच्दैछ कि पिछले साल जैसी थी अगले साल वैसी ही भन्ने गीत गाएर बस्ने हो हामीले? सभामुख महोदय, यहाँ मार्फत म शिक्षा मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। हात्ती छिरेर पुच्छर अड्किए जस्तो किन भएको छ शिक्षा विधेयक? संसदको यो अधिवेशन सकिएर गाउँ फर्किएर जाँदै गर्दा प्रत्येक माननीय सदस्यले शिक्षक मित्रहरूको हातमा उपहारका रूपमा दिन सक्ने गरी थप तदारुकता बढाउनका लागि म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय स्वास्थ्य मन्त्रीजीलाई म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। बिमाको कागज बोकेर अस्पताल छिर्ने नागरिकले सहज सुविधा होइन, झन्झट बेहोरिरहेका छन्। सोध्न चाहन्छु, बिमाको सफलताका लागि जे जस्ता चुनौती छन् तिनलाई चिर्नका लागि बनाइएका कार्ययोजनाहरूको प्रगतिको अवस्था के छ? माननीय पर्यटन मन्त्रीजीलाई म गम्भीर ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु। अर्बौं रुपियाँ खर्च गरेर अर्बौं रुपियाँको ऋण र धन बोकिराखेर भैरवा र पोखरामा हामीले अन्तर्राष्ट्रिय विमानस्थलहरू बनायौँ। आज ती विमानस्थलहरू सुचारू हुन सकिरहेका छैनन्। भैरवा र पोखराका नागरिक आफ्ना सहरहरूको व्यापार व्यवसाय र जिन्दगीलाई गुलजार बनाउन सरकारको सबल कदमको प्रतीक्षा गरिरहेका छन्। सरकारले भिन्न रणनीतिक योजना बनाएर जाने सन्दर्भमा के गरिरहेको छ?
रवि लामिछानेको बारेमा धेरै चर्चाहरू चलिराखेका छन्। खास गरी सहकारी ठगी मुद्दा सडकको मुद्दा होइन, हुनु पनि हुँदैन। यो मुद्दा अब अदालतको विषय हो। अदालतले नै त्यसमा तथ्य प्रमाणहरू खोज्ने, त्यसबारेमा अध्ययन गर्ने, छलफल गर्ने र एउटा टुङ्गोमा पुग्ने काम गर्दछ। त्यो काम उसले अहिले गरि नै राखेको छ। उसको आफ्नो तरिका अनुसार, उसको आफ्नो तौर तरिका र विधि अनुसार काम भइरहेको छ। रास्वपाले यसमा हस्ताक्षर अभियान चलाएर अनि बिगो रकम बुझाउँछु उन्मुक्ति देऊ भन्दै हिँडेर गलत गरे भन्ने विधिवेत्ताहरूको भनाइरहेको छ। प्रतिशोध यो राजनीतिक कुरा हो अनि मुद्दा मामिला कानुनी विषय रहेको छ। यसलाई छुट्याएर हेरिएन भने दुवै गालमेल हुन्छ र यो गालमेल गर्दाखेरि अर्थको अनर्थ पनि लाग्न सक्दछ र विषय विषयान्तर भएर पनि जान सक्दछ। तर राजनीतिक रूपमा चाहिँ यो पार्टीले आफ्नो काम गर्न पाउँदछ। जस्तो रवि लामिछाने थुनामा छन्, तर जनै पूर्णिमा थियो या भनौँ क्वाटी खाने दिन थियो वा भनौँ राखी बाँध्ने दिन थियो या भनौँ गाई जात्राको दिन थियो, जे होला यो हर्षको दिनमा, खुसी मनाउने दिनमा आफूले मानेको मानिस नदेख्दा नभेट्दा दुखी भयौँ हामी, उसले भन्न पाउँदछ। कुनै एउटा मूर्ति राखेर या कुनै कट आउट राखेर त्यसमा राखी बाँध्ने अथवा जनै लगाइदिने अथवा क्वाटी खुवाइदिने सम्पूर्ण काम राजनीतिक रूपमा त्यो पार्टीले गर्न पाउँदछ र गर्न पाउनु पनि पर्दछ र त्यो काम उसले गरेको पनि छ। तर यस्ता कुराहरूले राजनीतिमा प्रभाव चाहिँ के पार्दछन्, त्यस्ता कुराहरूको अर्थ के रहन्दछ, यस्तो कुराहरूले व्यक्तिलाई व्यक्तिमा सीमित राख्दछ वा देवत्वकरण गरेर भगवानमा र भक्तमा विभक्त गरिदिन्छ त? यो बुझ्न जरुरी रहेको छ। एउटा राजनीतिक पार्टीले पार्टी चलाउने भइसकेपछि त्यहाँ प्रश्न हुँदछन्। प्रश्नको घेराभन्दा माथि कोही पनि हुँदैनन्। तपाईँले जब एउटा मूर्तिलाई पनि राखी बाँधिदिन थाल्नुहुन्छ, त्यो व्यक्ति नभएर, व्यक्तित्व पनि नभएर त्योभन्दा माथिको महामानव या भगवानको रूपमा तपाईँले चढाउनुहुन्छ। त्यस्तो खालको आस्था प्रकट गर्ने ठाउँमा पुर्याउनुहुन्छ। त्यसले नै समस्या पैदा गर्दछ र त्यो समस्याको जगमा अहिले रास्वपा बसिराखेको छ। कारागारमा रहेका व्यक्ति पनि पार्टीको सभापति छन् अनि उनी सभापति भएकै बेलामा उनको कटआउटलाई जनै लगाउन थालिएको छ। यो कुन खालको गतिविधि हो अहिले मानिसहरू प्रश्न गरिरहेका छन्। तर रास्वपाप्रति आस्थावान मानिसहरूले चाहिँ भक्तिभाव प्रकट गरिराखेका छन्।
हजुर, थोरै तपाईँ गडबडतिरै जाउँ।
रास्वपा एउटा दुविधामा देखिन्छ। त्यो पार्टी राष्ट्रिय मुद्दामा अगाडि बढ्ने कि पार्टी सभापति माथि लागेको मुद्दामा डिफेन्स रक्षात्मक भएर हिँड्ने भन्ने ठुलो दुविधामा देखिन्छ। आम मानिसहरू रास्वपा यी तिनटै चारवटै पार्टीको विकल्प भएर आओस् भन्ने चाहन्छन्। त्यसै कारण उनीहरूले छोटो अवधिमा नै 21 सिट दिएर उसलाई पठाएका थिए र संसदमा गएर यी सबै पार्टीहरूले गरेका नकारात्मक र खराब कामको बारेमा पहरेदारी गर भनेर पठाएका थिए। सरकारमा गयो बेग्लै कुरा हो, सरकारमा नजाऊ भन्ने आम जनताको अपेक्षा उसले पुरा गर्न सकेन। त्यसकारण रास्वपाप्रति मानिसहरू रिसाए, उसका आस्थावान मानिसहरू रिसाएर कसैले छोडे, कोही पाखा लागे, को अहिले पनि त्यही बसिराखेका छन्। यो केवल रवि लामिछाने र रास्वपाले नबुझेको कुरा हो। उसप्रति आस्था राख्ने मानिसहरू अहिले पनि छन् र अहिले पनि उनीहरू भनिरहेका छन् व्यक्तिका मुद्दा व्यक्तिले लड्दछ, राष्ट्रको लागि पार्टी लड्नु पर्दछ। पार्टी लडिसकेपछि त्यसले राष्ट्रिय मुद्दाहरूलाई मुखरित गर्नुपर्दछ र राष्ट्रिय मुद्दालाई केन्द्रित गरेर उसले आफूलाई जनता समक्ष लैजानु पर्दछ। तर प्रतिशोध, हस्ताक्षर, जनै पूर्णिमा यस्ता कुराहरूले मात्रै रास्वपालाई कसरी यसले त्राण दिन सक्दछ त?
कसरी यसले रास्वपालाई अगाडि बढाउन सक्दछ त? यो प्रश्न छ, प्रश्नको उत्तर फेला परेको छैन। यहाँ केवल भावनात्मक कुरा अथवा भनौँ यस्तो चाडपर्वमा पनि हामीले हाम्रा अभिभावकलाई घरमा, आँगनमा, पिँढीमा पाएनौँ, त्यसैले दुःख प्रकट गऱ्यौँ भनिरहने कुरा भावनात्मक पक्ष हो, राजनीतिक पक्ष बेग्लै हो, जसलाई बुझ्न जरुरी छ। यदि त्यो बुझिएन भने रास्वपा राजनीतिक रहेनछ, यसले राजनीति बुझ्नु रहेनछ भन्ने अर्थ लाग्दछ। त कुन अर्थमा रास्वपाले बुझ्ने हो, कुन अर्थमा आफूलाई अघि बढाउने हो? कारागारमा रहेका रवि लामिछानेसँगै रास्वपा पनि बन्दी हुने हो वा कारागारमा रहेका रवि लामिछानेसँगै रास्वपाका त्यत्रा आस्थावान कार्यकर्ताहरू पनि बन्दी भएर बस्ने हो वा रास्वपाप्रति शुभेच्छा प्रकट गर्नेहरू पनि हात बाँधेर बस्ने हो, राष्ट्रिय मुद्दामा मुख दर्शक भएर बस्ने हो त? यो ठुलो प्रश्न छ। प्रश्नको उत्तर दिन सके दुविधाबाट अघि बढ्नेछ रास्वपा, उत्तर दिन नसके फेरि पनि घेराबन्दीमा आफ्नै पर्नेछ रास्वपा। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।